फेरि बाइक रन्काइदिउँ के छ र, तीव्र गति जीवनको क्षति हुन्छ। बाबाले नराम्रो बाटो नहिँडेस् है छोरा भन्थे, लडे है गाइज। ल यहाँहरूलाई स्वागत छ मेरो यो फेरि पनि भिडियोमा। म चाहिँ आज यो उदयपुरको घुर्मी जाँदैछु। योभन्दा अघिल्लो भिडियोमा नि रात्रि समयको चाहिँ देखाएको थिएँ। अब दिनमा कस्तो हुँदैछ, के कस्तो छ, दिनमा चाहिँ कस्तो देखिन्छ भन्ने भ्यूहरू चाहिँ उदयपुरको घुर्मी बजार देखाउन गइरहेको छु। यो चाहिँ खाङसाङ, यसलाई खाङसाङ बेसी भन्छ। अनि साथीहरू, मेरो आवाजमा केही इम्प्रुभमेन्ट, केही विकास भएको छ कि के छ त? म चाहिँ सानो एउटा कामले गर्दाखेरि चाहिँ यो घुर्मी जाँदैछु। सानो भन्दा नि मेरो कामै त्यहीँ हो। आशा छ भिडियो हेरेर मन पराइदिनुहुन्छ र लाइक कमेन्ट सेयर गर्नको लागि चाहिँ कुनै कन्जुसाइ गर्नुहुन्न। भिडियो हेरेर सब्सक्राइब गर्न पनि नभुल्नु होला है त। यो चाहिँ ठिक्क खाङसाङ बेसी क्षेत्र अब अलिकति कटियो। यहाँबाट चाहिँ लगभग 17 किलोमिटर चाहिँ घुर्मी बजार छ। घुर्मी बजारबाट चाहिँ यता कटारी भयो, सिन्धुलीको यो फिकल गाउँपालिका भयो, अनि ओखलढुङ्गाको बोर्डर चाहिँ घुर्मीमा रहेको छ। त्यो घुर्मी चाहिँ कस्तो छ त, घुर्मी बजार कस्तो देखिन्छ दिनमा भनेर आज तपाईँहरूलाई फेरि पनि दिनको भिडियो चाहिँ देखाउन गइरहेको छु। यहाँको बाटो चाहिँ अलिकति पिच रोड भए तापनि थोरै चाहिँ अप्ठ्यारो खाल्डाङखुल्डुङ जस्तो, छेउमा ठिक्क कोसी छ नि त, यो कोसीले अब बगाइदिने, अब बाटोहरू भाँसिने जस्तो हुन्छ। त्यो भएर चाहिँ अलिकति बाटो डेन्जरै छ। त्यो भएर अलि हेरेर ध्यानपूर्वक कुदाउनुपर्छ यस्तो ठाउँमा चाहिँ। फेरि राइडर प्रो म्याक्स बन्नु हुँदैन। राइडर प्रो म्याक्स बन्ने भने चाहिँ यहाँ फेरि काम छैन, डाइरेक्ट कोसीमा हम्फाल्ने हो, त्यो बाहेक विकल्प नै छैन। ल ठिक छ। अलि अब पुस माघको बेला हो नि त, पुसको बेला हो, जाडो चाहिँ अत्याधिक जाडो छ। घाम त देखिन्छ, पारी पारी घाम देखिरहेको छ। यहाँ पनि खाङसाङ बेसीमा नै मजाको घाम लागिरहेको थियो। त्यहाँ देख्दाखेरि चाहिँ म ज्याकेट नलगाइकन निस्क्यौँ कि जस्तो लागेको थियो, तर बाइकमा तीमाथि जाडो हुन्छ, फर्किन अलिकति समय लाग्छ। त्यो भएर चाहिँ ज्याकेटै लगाएर ठाउँ ठाउँमा हाल्दा चाहिँ यसलाई चाहिँ ठ्याक्क लगाएर ध्यानपूर्वक चलाउने हो। के छ त मेरो साउन्ड कस्तो आइरहेछ? यो चाहिँ DJI को मिनी माइक युज गरिराखेको छु। मेरो यो एक्सन क्यामेरामा चाहिँ वायरलेस जस्तो कनेक्ट हुन्छ क्या यो माइक चाहिँ। नभए अरू पनि माइक थियो अप्सनमा चाहिँ, यही माइक युज गर्नुको कारण के त भन्दाखेरि चाहिँ वायरको झन्झटै गर्नु परेन नि त, ठ्याक्क यो माइकभित्र अड्काइदिने, त्यस पछाडि चाहिँ ढ्याङ्ग लगाएर भोइस पनि राम्रो, अलिकति तारको लाठाङ लुटुङ पनि भएन। यसलाई चाहिँ पञ्चकन्या भन्छ, यो सानो ठाउँलाई पञ्चकन्या भन्ने र चिनिन्छ। यहाँ चाहिँ थोरै अफरोड छ। बाबाले नराम्रो बाटो नहिँडेस् है छोरा भन्थे, यस्तै हिलो हिलो बाटो हिँड्नु परेको छ। मलाई क्षमा गरिदेऊ, म नराम्रो बाटोमा हिँड्दैछु भनेर नि कसरी भनौँ। चिप्लो छ, धेरै कुरा गऱ्यो भने फ्ल्याट्ट लडियो भने चाहिँ फेरि अर्को आपत्ति। अलिक चिप्लो चिप्लो पनि छ। अनि मेरो पछाडिको चक्कामा चाहिँ हावा कम भयो जस्तो लागिरहेछ मलाई बाइकको। अलिक पर गएर चाहिँ त्यहाँ ग्यारेज छ, त्यहाँ हावा पनि हालेर चाहिँ म फेरि मेरो यात्रातर्फ लाग्नेछु। अनि तपाईँहरूलाई मेरो छोटो मिठो भिडियो पनि देखाउनेछु। बाटो यस्तै यस्तै नै हो, तल कोसी माथि बाटो, अनि त बाटो पनि खडाङखुडुङ, यो ए ड्याङ्गै भयो ल। गाडीहरू चाहिँ यस्तो आउँछ। यो चाहिँ थुम्ले घाट भन्छ यसलाई चाहिँ। अब गाडी चढेर यहाँबाट पारी जाने पनि छन् नि त मान्छेहरू, त्यही भएर थुम्ले घाट झर्ने भनेपछि चाहिँ ठ्याक्क यहाँ रोकिदिन्छ। यहाँ बाटो यस्तो यस्तो छ। यस्तो बाटोमा चाहिँ तीव्र गतिमा बाइक तथा साधनहरू चलाउनु हुँदैन, किनकि तीव्र गति जीवनको क्षति हुन्छ। यसरी सही आउँछ, बाटो सानो, तीमाथि अलिकति खराब खराब छ बाटो। सङ्घर्ष गर्दै भए पनि हामी घुर्मी बजार पुग्छौँ।
सुनकोशी गाउँपालिका जाने बाटो हो यो चाहिँ, ओखलढुङ्गाको सुनकोशी गाउँपालिका पर्छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि यो कोशी देखिराख्नु भएको छ नि, तल सानो सानो कोशी देखिया होला हो, यो कोशीभन्दा पारी चाहिँ ओखलढुङ्गा जिल्ला पर्छ, सुनकोशी गाउँपालिका। यो वारिपट्टि चाहिँ फिक्कल गाउँपालिका सिन्धुली। त्यो हो, यो कोशीले चाहिँ जिल्ला नै छुट्याएको छ भनौँ न। अब ओखलढुङ्गाको बारेमा कतिलाई थाहा पनि होला, खोला नै खोलाले घेरिएको जिल्ला पनि भन्छ। अनि यहाँ देखिरहेको ठुल्ठुलो पहाडहरूमा नि यता नि ठुल्ठुलो पहाड छ। यो बाटो चाहिँ यस्तो छ, यो चाहिँ थाहा भइराखेको हुनाले मैले यत्तिको गतिमा आउन सकेको छु, नभए बाटो थाहा नहुँदा चाहिँ अलिक आउन डेन्जरै छ स्पिडमा, किनभने भत्तै कहाँ अप्ठ्यारो बाटो त थाहा हुन्न। अब यो क्षेत्रलाई चाहिँ झगरे बेसी भन्छ, यसलाई चाहिँ झगरे बेसी छ। यहाँभन्दा मास्तिर मास्तिर नि गाउँ छ सानसानो। यहाँ चाहिँ त्यो थोरै भए पनि हाँक्न मजा लाग्दो बाटो छ, स्वयं बाङ्गो बाङ्गो भए तापनि बाटो अलिकति राम्रो छ। अब यहाँ थोरै बिग्रेको छ बाटो चाहिँ। गाडीहरू कुदाउँदा तीव्र गतिको नि ख्याल राख्नुपर्छ र अगाडि के कस्तो गाडी आउँदैछ त्यसको नि ख्याल राख्नु पऱ्यो। अब जिल्लै सिन्धुलीमा छु, त्यो भएपछि सिन्धुलीमा घुम्ती नहुने त कुरै भएन। घुम्ती पहाड यसरी खाल्डो खाल्डो छ, अलिकति नहेरिकन कुदाइयो भने चाहिँ खाल्डोमा ग्याममै गएर कहाँ दुर्घटना हुने हो थाहा हुँदैन। यहाँ पनि रन्काउन सकिन्छ है साथीहरू, के छ भने परसम्म सही देखिन्छ बाटो, अलिकति सिधा सिधा, बिचमा खाल्डो खाल्डो छैन। त्यो भएपछि त्यसरी बाइक रन्काइदिउँ के छ र। त्यो तल कोशी देखिरहेको छ नि, वान मिस्टेक गेम ओभर हो फेरि। यस्तो कुकुर चाहिँ अलि भुक्न आउँछन्, मलाई अलिकति डर पनि लाग्छ घरिघरि, कुनै बेला मलाई भुकेर खेदाएको पनि छ। जाडो गर्मी जाडो गर्मी जाडो गर्मी सबै नै छ यहाँ। ल ठ्याक्कै अफरोड छ यहाँ चाहिँ, अलिकति होसियार होसियार छौँ। अलिकति कुकुर चाहिँ अलिक डेन्जरै हुन्छ क्या, बाइकलाई त यार झम्पिनै खोज्छ, आफ्नै ओभरटेक गरेँ ल, नसुने पनि भनिदिउँ न, त्यो चाहिँ आफूले आफूलाई भनेको, कन्फिडेन्ट भन्दैछु म होइन। ए साथी, जेब्रा क्रस भेटेनौ तिमीले? बिचमा चाहिँ यस्तो अफरोड पनि छ। अहिले यहाँ बाटो चाहिँ चिप्लो छ, चिप्लोमा ठिक्क गतिमा जानुपर्छ, अलिकति ओभर स्पिड भयो भने चाहिँ लडिन्छ फेरि यस्तोमा। अब यहाँ तल चाहिँ अलिकति डेन्जरै ठुलो कोशी देखिरहेको छ। यता चाहिँ योभन्दा अघिल्लो 2 वर्ष अगाडिको बर्सातको कारणले गर्दाखेरि चाहिँ बाटो नै खर्लाप्पै आदि लगेको थियो। अहिले चाहिँ निर्माणको काम चलिरहेको छ, त्यो भएर पनि यहाँ अलिक अफरोड छ, यस्तो चिप्लो चिप्लो पनि छ। ओहो, यहाँ चाहिँ फेरि हिल्लै हिल्लै बनाएर रहेछ। Be careful. धन्नै चिप्ली नै गएको, धन्नै धन्नै कन्टेन्ट मिलिगएको, म लडेँ है गाइज भनेर। तर त्यस्तो लड्नेवाला कन्टेन्ट चाहिएन मलाई। जाँदैछौँ हामी, तपाईँहरूलाई म देखाउँदैछु यो बाटो कस्तो छ। यताकै हुनुहुन्छ भने पनि आफ्नो गाउँठाउँ भनेर लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गरी साथ दिनुहोला। साथै यहाँ आउनु भएको छैन भने पनि हेरेरै भए पनि सपोर्ट चाहिँ गर्नु पऱ्यो है साथीहरू, लाइक सब्सक्राइब गर्नु पऱ्यो है। ल ल ल ल, अब साथीहरू म घुर्मी पुगेपछि नै देखाउँछु तपाईँहरूलाई के कस्तो छ भनेर। यो बाटो हेर्दाखेरि पनि बाटो एउटा नै छ, झुक्किनेवाला छैन, एक दुईवटा बाटो छैन, ओन्ली वान बाटो। त्यही बाटो खुइ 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 आउने सोच्नु भएको छ, ओखलढुङ्गा या हलेसी यही बाटो जाने सोचमा हुनुहुन्छ भने बाटो चाहिँ कुनै पनि झुक्किने टाइपको छैन, पिच रोड भनेको एउटै छ, यही एउटै रोड चाहिँ खुइ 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 आउनुभयो भने भइहाल्छ। ल गाडी पनि आउँदै रहेछ, एकछिन मलाई जान दिनुहोस् अनि त्यस पछाडि तपाईँ आउनुहोस् भनौँ। अलिक बाटो चाहिँ डेन्जर डेन्जर टाइपको छ। यहाँ चाहिँ फेरि बसमा सामान हाल्दै कि के हो। गाडी हेरेर दिदी के गर्नु भएको छ? अलिक आज किन भिड रहेछ यहाँ? यो समय नै भिड हुने समय हो कि के हो? बाटो अलिकति डेन्जर छ यहाँ चाहिँ। ए हे म गलत ठाउँबाट आएँ। ल गट्टा गुल्टुक छ त। गल्टा ठिक छ, डेन्जर बाटो छ। तल चाहिँ कोसी छ, माथि हिलो हिलो बाटो, अलिक होसियारीपूर्वक चलाउनु पर्छ। के चेकिङमा बस्नु भयो कि के हो मामाहरू? दसैँ त लागेको छैन, दसैँहरू त खुवाउन लाग्यो यो। सरी है सरी, क्षमा पाम गलत बोलेमा। यो चाहिँ सुनकोसी पुल भन्छ, घुर्मीको पुल भनौँ न, सुनकोसीको। अब घुर्मी पुल, यहाँबाट चाहिँ अब सुनकोसी हामी स्याटा तरियो। यहाँ चाहिँ अब चेकपोस्ट, प्रहरीको चेकपोस्ट पनि रहेको छ। त्यसै नि मेरो बाइक अलिकति मोडिफिकेसन होला, पेटाटाटा आवाज आउँछ। हर्कपुर घुर्मी भन्छ। अब यो चाहिँ हामी ओखलढुङ्गातर्फ लाग्यो। ओखलढुङ्गा चाहिँ यहाँबाट 41 किलोमिटर रहेछ। कार्य व्यस्तता हुँदा हुँदै पनि यो चाहिँ हजार वर्ष बनाएको ढिकी हो। यस्तो छ, यहाँबाट चाहिँ बजारमा जान्छ होला, तर अलिक माथिबाट चाहिँ म बजार देखाउँछु तपाईँहरूलाई, कताबाट छिर्ने भनेर। बजार त्योभन्दा अगाडि माथि राति मैले बजार देखाएको थिएँ नि तपाईँहरूलाई, बजार चाहिँ यहाँबाट यो चाहिँ घुर्मीको बजार हो, त्यो बजार क्षेत्र भनौँ न। अब माथि जाने ठाउँ छैन कि यहाँबाट त हुनुपर्ने त। माथि चाहिँ माथिल्लो रहेछ, म तलतिर आएँ होइन। फेरि म तल माथिल्लो बाटोबाट छिर्नु पर्ने, म तलतिरबाट छिरेको थिएँ कि झुक्किएर गल्ती से मिस्टेक हो गया भनेर जस्तो यो चाहिँ। छिर्नुपर्ने ठाउँ चाहिँ यहाँबाट हो नि त, घुर्मीबाट ट्याक्क छिर्ने ठाउँ चाहिँ यहाँबाट हो। त्यो पनि बजार हो, त्यहाँ चाहिँ भाँडा पसलको रहेको, त्यो चाहिँ कपडा पसल हो। तपाईँहरूले किन्न मन लाग्यो भने चाहिँ ट्याक्क छिरेर हुन्छ। त्यो चाहिँ तपाईँहरूले देखाउनको लागि मात्रै हो, बजार चाहिँ म खाइ नै राखेको हुन्छु। घुर्मीको मिनी मार्केट। ग्यारेज भयो, अलिकति माथितिरै तर्फ लाग्यो। गाडीहरू छैन लगभग आएको छ, तर लन्च लन्च खाना खाने ठाउँ हो। तीव्र गति जीवन जाने बाटो देखायो, फर्किने बाटो चाहिँ चिन्नुहुन्छ कि भनेर। यताबाट चाहिँ कटारी बजार जाने खोजिन्छ, म चाहिँ यता जान्छु, पिसी हुँदै साङ मेरो बस्ने वासस्थान त्यो।